2082 साल मङ्सिर 21 गते आइतबारदेखि 2082 साल मङ्सिर 27 गते शनिबारसम्मको साप्ताहिक राशिफल यो कार्यक्रमको पहिलो खण्डमा प्रस्तुत हुनेछ। अनि साथसाथै प्रत्येक राशिको शुभ रङ्ग अनि शुभ अङ्कलाई पनि हामीले सँगसँगै जोड्नेछौँ। सबैभन्दा पहिले मेष राशिबाट सुरु गरौँ। मेष राशि हुने व्यक्तिहरूको लागि यो हप्ता आत्मविश्वासमा वृद्धि भएर जानेछ, तर निर्णय लिँदा भने हतार नगर्नु राम्रो हुन्छ। पारिवारिक वातावरणमा चलिरहेको तपाईको जुन तनाव छ त्यो तनाव साताको अन्त्यतिर जाँदा केही हल्का महसुस हुने तपाईलाई छ। आर्थिक काममा विस्तार वा नयाँ अवसरको संकेत पनि तपाईलाई यो साता देखा परेको छ। पढाइ तथा यात्राका विषयमा अनपेक्षित खबर आउन सक्छ। प्रेममा भेटघाट र संवाद गहिरो बन्नेछ। स्वास्थ्यमा सामान्य थकानले तपाईलाई सताउन सक्छ। विश्रामको आवश्यकता तपाईलाई पर्नेछ। तपाईको लागि शुभ रङ रातो रहेको छ भने शुभ अङ्क 9 रहेको छ। अब अर्को राशितर्फ लागौं। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो साता रोकिएका कामहरू अगाडि बढ्नेछन्। विशेष गरी व्यावसायिक क्षेत्र रमाइलो बन्नेछ। घरभित्र केही व्यवस्थापन सुधार्दा तपाईको मन हलुका बन्नेछ। कामकाजी व्यक्तिको लागि पद तथा दायित्व विस्तारको सम्भावना देखिएको छ। अध्ययन गर्नेहरूको लागि ध्यान केन्द्रित हुन कठिन भए पनि अन्त्यतिर राम्रो नतिजा प्राप्त हुनेछ। प्रेम जीवनमा साथीको समर्थनले उत्साह बढाउनेछ। तपाईमा खानपिनमा विशेष ध्यान दिनु आवश्यक छ, किनकि स्वास्थ्य सम्बन्धी सामान्य समस्या नदेखिएला भन्न सकिएन। तपाईको लागि शुभ रङ खैरो रहेको छ भने शुभ अङ्क 4 रहेको छ। यो थियो वृष राशि हुने व्यक्तिहरूको यो साताको राशिफल। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साता धेरै कुरामा एकैपटक ध्यान दिन खोज्दा मानसिक दबाव बढेर जानेछ। पारिवारिक योजना सफलतापूर्वक अगाडि बढ्नेछ, तर छिमेकी वा साथीभाइसँग साना मतभेदहरू देखिन सक्छन्। आर्थिक हिसाबमा विशेष गरी मितव्ययी बन्नु उत्तम हुनेछ। लेखन, सञ्चार, मिडिया तथा अनुसन्धान क्षेत्रका व्यक्तिले राम्रो प्रगति गर्ने समय रहेको छ। रोमान्समा, अन्तरङ्गमा तपाई रहनुहुनेछ। तपाईमा भावुकता बढेर जानेछ, तर पनि भावुक भएर कुनै पनि खालको निर्णय नलिनु उत्तम देखिन्छ मिथुन राशि हुने व्यक्तिको लागि। र मिथुन राशि हुने व्यक्तिहरूको लागि शुभ रङ हरियो रहेको छ भने शुभ अङ्क 5 रहेको छ। अब अर्को राशितर्फ लागौं। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो हप्ता घर परिवारमा खुसियाली र महत्त्वपूर्ण छलफल हुने समय रहेको छ। रोकिएका कामहरू, प्रशासनिक कामहरू पनि अगाडि बढ्ने देखिन्छन्। आर्थिक रूपले तपाईले स्थिरता महसुस गर्नुहुनेछ, तर नयाँ लगानी सोच्दै हुनुहुन्छ भने अलिक बढी विश्लेषण आवश्यक छ। तपाई हतार नगर्नु आवश्यक देखियो। पढाइमा मन लागेको जस्तो लाग्नेछ, तर पुरानो कमजोरी सुधार्ने मौका तपाईलाई मिल्नेछ। प्रेम सम्बन्धमा सानो भ्रम हटेर विस्तार हुनेछ। तपाईको विश्वासले तपाईले महत्त्वपूर्ण कामहरू सम्पादन गर्न सक्नुहुनेछ। स्वास्थ्यमा पेट सम्बन्धी समस्या नदेखिने होइन, त्यसमा ध्यान पुर्याउनु आवश्यक देखिएको छ कर्कट राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिको लागि यो हप्ता उत्साहवर्धक नै देखिन्छ। नेतृत्व क्षमताको विकास हुनेछ। कामकाजी क्षेत्रमा तपाईको निर्णय क्षमताले राम्रो परिणाम दिलाउनेछ। आर्थिक रूपमा फाइदा हुने विभिन्न खालका अवसरहरू पनि तपाईलाई आउन सक्छन्। विशेष गरी साझेदारीमा, घर परिवारमा खुसीमय वातावरण बन्नेछ। प्रेममा कुनै नयाँ योजना बनाउने समय रहेको छ, त्यो अनुकूल देखिएको छ प्रेमको क्षेत्रमा। स्वास्थ्यमा सामान्य ऊर्जा कमी महसुस हुन सक्छ सिंह राशि हुने व्यक्तिको लागि। र तपाईको लागि शुभ रङ सुनौलो रहेको छ भने शुभ अङ्क 1 रहेको छ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता केही अधुरा काम पूरा गर्दा मन हल्का हुनेछ, तर नजिकका व्यक्तिको व्यवहारले केही समय तपाईको मन भने खिन्न बनाउन सक्छ। धैर्य राख्नु उपयुक्त हुने देखियो। आर्थिक हिसाब, कानुनी वा कागजी काममा समय खर्चिनु पर्ने हुन सक्छ। विद्यार्थीका लागि यो साता एकाग्रता बढ्नेछ। प्रेममा भावनात्मक दूरी घट्दै सम्बन्ध मजबुत भएर जानेछ। स्वास्थ्यमा चिसोको समस्या हुन सक्छ। टाउको दुख्ने समस्या पनि तपाईलाई देखिने सम्भावना प्रबल रहेको छ भने तपाईको शुभ रङ आकाशी रङ हो भने शुभ अङ्क 6 रहेको छ कन्या राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो साता नयाँ योजना र अवसरले तपाईको मन उत्साहित बनाउनेछ। सामाजिक कार्यक्रम र मित्रतामा रमाइलो भेटघाट हुनेछ। पेशागत क्षेत्रमा राम्रो प्रस्ताव आउन सक्छ। तपाईलाई चारैतिरबाट साथ र सहयोग प्राप्त हुनेछ। आर्थिक रूपमा बिस्तारै लाभ आउने संकेतहरू देखिएका छन्। वैवाहिक तथा प्रेम सम्बन्धमा विश्वास र स्पष्टता बढेर जाने देखियो। स्वास्थ्यमा पुरानै समस्या बल्झिने सम्भावना देखिएको छ तुला राशि हुने व्यक्तिको लागि र शुभ रङ रहेको छ तुला राशिको गुलाबी रङ, त्यस्तै शुभ अङ्क 7 रहेको छ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता गहिरो सोच र ध्यान आवश्यक देखिएको छ। पारिवारिक वातावरणमा कुनै ठूला ठूला निर्णयहरू पनि हुन सक्छन्। त्यस्तो परिस्थिति आउने सम्भावना छ। आफ्नै क्षमतामा भरोसा राख्दा काम सफलतापूर्वक सम्पन्न हुनेछन्। आर्थिक रूपमा नयाँ कामको सुरुवात सोचिरहनु भएको छ यदि भने तपाईले साताको मध्यतिर त्यसलाई अगाडि बढाउनु उपयुक्त देखिन्छ। त्यतिखेर स्थिर प्रगतिको समय रहेको छ। प्रेम जीवनमा रहेका विभिन्न खालका तनावहरू यो साता हटेर जानेछन्। स्वास्थ्यमा भने मानसिक थकान तपाईले महसुस गर्नुहुनेछ। तपाईले विश्राम सहितको काम गर्नुभयो भने तपाई अघि बढ्न सक्नुहुनेछ। विशेष गरी योग ध्यानको पनि यो साता विशेष ख्याल गर्नुपर्ने देखियो। ध्यानबाटै तपाईले महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ। तपाईको लागि शुभ रङ रहेको छ बैजनी रङ अनि शुभ अङ्क रहेको छ 3। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो हप्ता अवसरहरूको बाढी आउनेछ, लहर आउनेछ। विशेष गरी यात्रा सम्बन्धी वा अध्ययनका क्षेत्रमा साथीभाइको साथले नयाँ योजनाहरू तपाईले कार्यान्वयन गर्न सक्नुहुनेछ। तपाईलाई हौसला पनि यो साता विशेष प्राप्त हुनेछ। आर्थिक रूपमा मध्यम रहेको छ भने केही खर्च बढ्ने यो साता विशेष गरी तपाईको नसोचेको ठाउँमा खर्च बढ्ने सम्भावना पनि प्रबल देखिएको छ। दाम्पत्य सम्बन्ध सहजता हुनेछ। दाम्पत्य सम्बन्धमा मधुरता छाउनेछ। तपाईले एक अर्कामा विश्वासको वातावरण बनाउनु भने आवश्यक देखिएको छ। स्वास्थ्यमा जोश र सक्रियता कायम नै रहनेछ धनुराशि हुने व्यक्तिहरूको लागि र धनुराशि हुने व्यक्तिहरूको लागि शुभ रङ पहेँलो रहेको छ भने शुभ अङ्क 8 रहेको छ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी पेशागत जीवनमा आफूले सोचेको जति गति नदेख्दा तपाई निराशामा जान सक्नुहुन्छ, तर अन्त्यतिर भने तपाईले सफलता पाउनुहुनेछ। घरको वातावरणमा मुख्य व्यक्तिको सल्लाह उपयोगी बन्नेछ। आर्थिक मामिलामा मापदण्ड कायम राख्दा फाइदा हुनेछ तपाईलाई। विद्यार्थीका लागि अनुशासन र समय व्यवस्थापन गर्न अत्यन्तै महत्त्वपूर्ण रहेको छ। प्रेममा केही दूरी भए पनि अन्त्यमा मेलमिलाप कायम हुनेछ। स्वास्थ्यमा सामान्य समस्या देखिन्छ मकर राशि हुने व्यक्तिहरूको। त्यस्तै शुभ रङ रहेको छ निलो, शुभ अङ्क रहेको छ 10। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी सामाजिक तथा व्यावसायिक क्षेत्रमा नयाँ सम्पर्क बन्ने सम्भावना छ। जिम्मेवारी तपाईलाई यो साता प्राप्त हुनेछ, बढेर जानेछ, तर त्यसले भविष्यमा फाइदा नै ल्याउनेछ। आर्थिक रूपमा स्थिरता कायम रहन्छ यो साता। घर परिवारमा कुनै शुभ कार्यको तयारी हुन सक्छ, कुराकानी चल्न सक्छ। प्रेममा पुरानो कुराले तनाव दिन सक्छ। खुला संवाद आवश्यक छ तपाईको लागि। स्वास्थ्यमा छाला वा घाम ताप्ने गर्दा तपाईको छाला सम्बन्धी समस्याहरू विशेष देखिन सक्छ भने शुभ रङ जामुनी रङ रहेको छ, शुभ अङ्क 11 रहेको छ।
अब लागौं अन्त्यमा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको लागि यो साता मनमा नयाँ योजनाहरू आउनेछन्, तर कार्यान्वयन गर्दा समय व्यवस्थापन अत्यन्त चुनौतीपूर्ण देखिन सक्छ। परिवारका सदस्यले तपाईको काममा सहयोग पुर्याउनेछन्। आर्थिक रूपमा नयाँ स्रोत पहिचान गर्न सफल बन्न सक्नुहुन्छ। विद्यार्थी र अनुसन्धानकर्ताका लागि पनि यो साता प्रेरणादायी बन्न सक्छ। प्रेम जीवनमा कोमलता र समझदारी बढेर जाने देखियो। स्वास्थ्यमा शरीर भारी महसुस हुन सक्छ। हल्का व्यायाम उत्तम देखिएको छ मीन राशि हुने व्यक्तिको लागि। र मीन राशि हुने व्यक्तिहरूको लागि शुभ रङ निलो रहेको छ भने शुभ अङ्क 12 रहेको छ। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको यो साताको राशिफल, विशेष गरी यो साता कस्तो रहन्छ, कुन कुन क्षेत्रमा शुभ रहन्छ अनि कुन कुन क्षेत्रमा अशुभ रहन्छ भन्ने विषयमा सामान्य चर्चा गरिसकेका छौँ।